साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो, छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौ।
प्राधिकरणका अनुसार बुटवलको सबस्टेशनमा आएको प्राविधिक समस्याका कारण राजधानी काठमाडौँ सहित देशका केही भागमा विद्युत आपूर्ति अवरुद्ध हुन पुगेको हो। भुटानी शरणार्थी प्रकरणमा पूर्व पक्षका लागि थुनामा रहेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीलाई दिल्ली बजार कारागारमा स्थानान्तरण गरिएको छ। जनता समाजवादी पार्टी नेपालले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको कूटनीतिक असफलताका कारण देशमा आन्दोलनको अवस्था सृजना भएको निष्कर्ष निकालेको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य अनिल रुङ्गाटाको वीरगञ्जस्थित घरमा जेनजी आन्दोलनका क्रममा भएको आगजनीमा परी गम्भीर घाइते भएकी एक घरेलु महिला मजदुरको उपचारका क्रममा आज मृत्यु भएको छ। 1000 रुपैयाँ नदिएको निहुमा विराटनगर महानगरपालिका 9 धोबियारीमा एक देवरले आफ्नै भाउजूमाथि एसिड प्रहार गरेका छन्। भदौ 24 गते देशभर भएका तोडफोड र आगजनीका कारण भएको क्षति बापतको बीमा दाबी 22.25 अर्ब रुपैयाँ पुगेको छ। नेपाल बीमा प्राधिकरणमा देशभरका सबै निर्जीवन बीमा कम्पनीहरूले पठाएको तथ्याङ्क अनुसार भदौ 5 गतेसम्म कुल 22 अर्ब 22 करोड 54 लाख रुपैयाँ बराबरको दाबी परेको छ। रौतहटसँग सीमा जोडिएको भारतको बिहार स्थित सीतामढी जिल्लाको बैरंगनिया बजारमा मंगलबार एक बैंकका कर्मचारीमाथि दिनदहाडे गोली प्रहार गरी रकम लुटिएको छ। राजधानी रोम र मिलान समेत इटलीका कैयौं सहरका सडकमा सोमबार हजारौं मानिसहरू उत्रिए। गाजामा भइरहेको इजरायली सैन्य कार्यवाहीको विरोधमा यी मानिसहरू सडकमा उत्रिएका थिए। समुद्री आँधी रागासा चीनको दक्षिण तटमा पुग्न लागेसँगै ग्वाङडोङ प्रान्तले 3,70,000 जना भन्दा बढी मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको जनाएको छ। पोल्यान्ड र इस्टोनियामा शंकास्पद रुसी ड्रोनहरू देखिएपछि युरोपमा चिन्ता बढेको छ। यसैबीच सोमबार राति डेनमार्कको राजधानी कोपेनहेगनमा ड्रोन देखिएपछि हलचल मचियो।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौ।